40 जना 40 जनाको टुकडी भएर टुक्रा टुक्रा भएर अराजक गतिविधिमा राखेर तोडफोड आगजनी हो। त्यहाँका घरहरू यसको घर यो त्यसको घर भन्ने हान्ने प्रहरी हिँड्यो, त्यहाँ पनि नगएको होइन, प्रहरी घाइते भएर पनि त्यहाँ हिँडेको छ। हामीले हाम्रो मजबुती त्यो निषेधित क्षेत्रमा त हाम्रो त्यहाँबाट त अर्को ठाउँमा पठाउन सक्ने अवस्था पनि रहेन। त्यसपछि अरू ठाउँमा हामीले गर्दै जाँदा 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 त्यहाँ अब पछि मञ्चका कार्यक्रम पनि भएन, मञ्चमा उत्तेजक भाषण भयो, सबै कब्जा गर्ने भन्ने भयो, आइसिसी जाने कब्जा गर्ने, एयरपोर्ट कब्जा गर्ने, सिंहदरबार कब्जा गर्ने भनेर हिँडिसकेपछि अब त्यहाँ खटिएको फिल्डको कमान्डरहरूले त्यही अनुसारको बल प्रयोग गर्दै त्यहाँ चल्यो। त्यहाँ के चल्यो भने मैले मान्छेहरूलाई जाहेर गरेँ। अब अघि सहस्रको हिसाबले त राखिसक्नुभयो, हाम्रो तर्फबाट हुन त हिजो आइ पनि सकेको थियो। त्यहाँ हामीले आइसकेको कुरालाई मैले राखिनँ, यो सबै हाम्रो सिलसिलावार बल प्रयोग भयो, बल सिलसिलावार बल प्रयोग पनि भयो। यी सबै बावजुदमा त्यो मान्छे त
म्याद नआएको टियर ग्यास भनेको के हो त्यो पनि प्रश्न।
हजुर
म्याद नआएको टियर ग्यास।
अब यस्तो छ, त्यसमा चाहिँ ग्यास सेल हामीले 864 सेल गऱ्यौँ, त्यसपछि अरू अरू विभिन्न गऱ्यौँ। अब म्याद नआएको भनेर कहाँ आएको छ, म्याद नआएको नआएको विषयमा मलाई चाहिँ जानकारी भएन, म्याद नागेको नआएको, तर म्याद भएकै चाहिँ हामीले हानेका हौँ। म्याद नभएको हामीसँग हामीले त डिस्ट्रोय नगरेपछि त हामीले म्याद नआएको कसरी भन्ने? त्यो त कानुन सम्मत रूपमा त्यो हामीसँग भएकालाई डिस्ट्रोय गर्नुपर्छ, त्यो त नष्ट गर्नुपर्छ। नष्ट नगरेको हामीसँग मौजातमा रहेकोलाई म्याद नआएको भनेर अब कहाँबाट कसरी आयो, तर हामीले हानेको ग्यास सेल म्याद भित्रिएको छ भन्ने मलाई लाग्छ।